होइन, तपाईँ विदेशमा बिरामी हुनुभयो,
बिरामी भएको थाहा छैन, हामी बिरामी भयो बिमारी होइन, उहाँको त दबाईले निको पो हुन्छ। हामी त अब जुरुक्क उठेर झरक्क भएर चिल्लो चाहिँ औषधि हो, उहाँ कुरा उहाँ औषधि हो।
उहाँ औषधि हो भनेपछि।
अब यो हर्क साम्पाङको औषधि भनेर निकाल्नुपर्छ ट्याब्लेट। त्यो चाहिँ तिमीहरू मिडियाले त्यो प्रचार गर्नु पऱ्यो। केही छ भने मान्छे डिप्रेसन छ भने हर्क साम्पाङको औषधि खानुहोस् भनेर निकालिदिनु पऱ्यो। त्यो त्यसले चाहिँ होइन जस्तो लाग्छ है मलाई चाहिँ। म पनि एउटा आफ्नै स्टाइलको मान्छे हो, तर अब काम गरेको भने म पनि लागेको है साथीभाइ।
अस्ति शनिबार ऐश्वर्य मार्गमा तपाईँ देखिनु भएन, के हो त्यो?
तर मैले भनिसकेँ, म त्यो भाइरल अस्ति थिइनँ हामीमा, त्यो माथि जाँदा भाइरल ज्वरो आएछ, 3 दिन बसेँ, तिमीहरूको खुब याद आयो, मन पऱ्यो।
अघि भन्नुभयो बिरामी हुँदा पनि जानु मन पर्यो, घरबाट जानै दिएन।
यतिसम्म भयो कि 4 ठाउँबाट फोन आयो। दिदीले अस्ट्रेलियाबाट फोन त कहाँ हराइस् त भाइ भने कि, त देखिनस् हौ भने कि, म त बिरामी, ए त्यो चुप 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 आराम गर भन्यो। अनि युकेबाट म खालि उहाँको कामलाई र उहाँलाई कसरी हुन्छ होइन, के तरिकाले हुन्छ, मैले लागेको कुरा भन्ने हो। त्यस्तो कुनै मनले आउने हो, जसले मनले गर्छ आउँदैन, जो मन कालो मन छ त्यो चाहिँ आउँदैन है, त्यो सही कुरा। जसले विचारधारा मिल्दैन, विचारधारा त मिल्दैन।
हाम्रो दाजु कुन्दन श्रेष्ठ दाजु, उहाँले चाहिँ धरान बिचको पूर्व वडा अध्यक्षलाई गम्भीर प्रश्न गर्नुभयो अस्ति पर होइन, निकै सक्रिय हुनुहुन्छ।
हजुर, ए हो,
दाजु नमस्कार।
नमस्ते।
आज फुल रोपाइँमा धान रोपाइ हुन्छ, मकै छराइ हुन्छ, फुल रोपाइ पनि हुँदो रहेछ है?
हजुर हजुर, फुलहरू हुन्छ हुन्छ हुन्छ, किन नहुनु, यो होइन।
हुन्छ है?
अब हामीले गर्ने भनेको यस्तो सानो सानो ठुलो ठुलो होइन, हुने कुरा र पुग्ने कुरा मात्रै गर्नुपर्छ क्या। यो हामी सानो काम गर्ने तर रियल काम हो क्या यो,
साँच्चैको रियल हो।
सक्दै रियल त हो। यो फुल हेर्दा फुल रोपाइ छ, तर हामी इन्डियाबाट करोडौँको फुल ल्याउँछ सयपत्री होइन। अब यहाँ रोप्दाखेरि के भयो त,
एउटा यसको सुन्दरता देखियो, अर्को कुरा हामीलाई फाइदा।
फाइदा भयो। अब धरानको फ्याट्ट हेर्ने, यहाँबाट हेर्दा पर्यटनको लागि पनि राम्रो, हेर्दा कति राम्रो, धरान त कति हरियो परियो फुलै फुलले भेरेको भन्छ, त्यस्तो हो क्या। अब गर्ने भने
कुन्दन दाइ, धरान पछिल्लो समय के यो भदौ 13 देखि यता त तपाईँको 17, आज त 18 दिनै भयो। 18 दिनसम्म बिहान दिउँसो बेलुका तिनै पटक तिनै समय पनि उत्तिकै श्रमदाताहरू सक्रिय हुनुहुन्छ। केले धरानलाई यसरी जगायो?
मैले चाहिँ भन्ने गरेको छु त, एउटा सही मान्छे र सही व्यक्ति भयो भने त्यसको पछाडि हिँड्दो रहेछ भन्ने कुरो यसले चाहिँ प्रत्यक्ष भयो क्या। हामी पहिला सुतेर बस्थ्यौँ, कोठामा बस्थ्यौँ होइन, सुतेर बस्थ्यौँ, कोठामा बस्थ्यौँ।
हजुर,
अनि अहिले त सबै सही मान्छे छ र सही मान्छेको पछाडि चाहिँ हिँड्दो रहेछ भन्ने कुरो अहिले यहाँबाट प्रत्यक्ष भयो। मलाई चाहिँ लाग्यो त्यस्तो।
तपाईँ सही भन्नुहुन्छ, अरूले चाहिँ समाज भाँड्यो, धर्म संस्कार संस्कृतिमा चाहिँ एउटा विखण्डन ल्यायो भन्छन्
अनि यस्तो हो, त्यो त अब मान्छेको हेर्ने तरिका हो। अब त्यो चाहिँ अलिअलि अब त्यो म पार्टीलाई चाहिँ भन्नु मन पर्दैन, तर पार्टी पार्टी जस्तो भयो क्या त्यसो, त्यो भएन। त्यो भन्ने उहाँले त्यो भन्नु चाहिँ हुँदैन। ठिक छ, आफ्नो आफ्नो गर्ने, उहाँले उहाँको मान्छेले गर्नुहुन्न भने नगरोस् न, तर त्यस्तो ठुल्ठुलो मान्छेले यस्तो बोलिदिनु भएन क्या।
है।
किनभने
के अब यदि त्यस्तो हुने भए त यो समूह, यो भिड आउँथ्यो त?
त्यही त म भन्छु, यस्तो उहाँ यस्तो चाहिँ पहिल्यै भइदिएको भए आजभन्दा 2-4 वर्षै अगाडि भइदिएको धरान नै अर्कै हुन्थ्यो कि। एउटा जन्मिएको छ, एउटा सानो दुलो भएर निक्ल्यो भन्नुहुन्छ नि, बियो सानो बत्ती बलिरहेको छ, ज्योति बलेको छ, यो निक्लेको हो।
हजुर, ज्योति
अब उहाँले के त, उहाँ आउने खाली पेट एउटा चिया खाएर आएको छ, उहाँले त्यो मासु भात खुवाएर ल्याएको हो त, मासु भात खुवाएर ल्याएको हो त।
त्यो पनि हो कि होइन? त्यो पनि हो कि होइन?
हजुर, अनि आफ्नो इच्छाले आउने मान्छेले कस्तो बलले काम गरिरहेछ, त्यसो होइन क्या। त्यसो नभनिदियोस्, नभन्नु भन्छु, किनभने सबैजना हामी मिलिजुली बसेको धरान हो होइन। म पनि एउटा साधारण व्यापारी हो र एउटा इच्छा मन जागेर न म आएको, त्यसरी भन्नु चाहिँ मिल्दैन। उहाँहरूले कसो नभनिदियोस्, ठिक छ उहाँ आउनुहुन्न, नआओस् न, नआओस्, तर परबाट हेरेर बस्दियोस्,
तर यो मिलेको समाज, यो मिलेको मनहरूलाई नभत्काइयोस्।
मिले नभर्कायोस्, नाना थरीको बोलेर नगरोस् होइन। उनीहरूले त बिग्रिन्छ भने बनाओस् न, उनीहरू त सही मान्छे हो त, उहाँ ठुल्ठुलो मान्छे हो, उहाँहरू त प्रत्यक्ष भइसकेको मान्छेहरू, उहाँले त सम्हाल्नु पो दिनु पऱ्यो। ल हाम्रो हर्क साम्पाङ साधारण सानो मान्छे अरे, तर उहाँले सपार्नु, उहाँले गल्ती गर्नु सपार्नु पऱ्यो नि, किन भड्काउनु पछि लाग्ने, त्यो नलागोस् भन्छु म चाहिँ।
अर्को कुरा, धरानमा जुन 18औं दिनसम्म आइपुग्यो, भदौ 13 देखिको आजको श्रमदान होइन, निरन्तर।
हजुर,
अब भरे दिउँसो कथा हो, अब मेयर साहबले स्ट्याटस लेख्नुहुन्छ, सयौँ मान्छे जुटिहालिन्छ होइन। र जुन ऐश्वर्य मार्गको कुरा थियो नि त, अस्ति एकजना बच्चा पनि बगेर चाहिँ मृत्यु भएको थियो, दुखद घटना घट्यो।
हजुर,
त्यो ठाउँमा पनि मन्त्रीहरू आउनुभयो, नेताजीहरू आउनुभयो, बजेटका कुराहरू भयो होलान्, तर त्यो यत्रो दिन बित्दाखेरि न एकचोटि अनुगमन गर्न आउनुभयो, त्यहाँदेखि आउनु भएन। तर यो भिड गएर त्यहाँ एकैछिनमा केही न केही परिवर्तन देखाएर आएको छ र अब नियमित सायद त्यहाँ श्रमदान होला। यो चाहिँ के भन्नुहुन्छ?
यही हो परिवर्तन भनेको। परिवर्तन भनेको यही हो। उहाँहरू चाहिँ नीति बनाउँछ, गफ गर्नुहुन्छ, ठुलो हेर्नुहुन्छ, उद्घाटन गर्नुहुन्छ, काम गर्नुहुन्न होइन। सब त्यसरी चाहिँ होइन। अब गर्ने तरिका भनेको यसरी हो, यसरी हो क्या। अब जानुभयो, म पनि अस्ति म पनि जाँदाखेरि मलाई त्यो भाइरल ज्वरो आएर म पनि गइनँ, यस्तो त्यो हेरेर मलाई कस्तो त्यतिकै जाउँ जस्तो भएको घरबाट जानु दिएन, के गर्नु त्यहाँ त्यो हिजोको ठाउँमा, हिजो शनिबारमा जुन प्रोग्राम भयो नि त्यो ठाउँमा त्यस्तो हो कि।
है कहाँ? हजुर हजुर,
अब आउनुहुन्छ ठुल्ठुलो मान्छे, गफ गर्नुहुन्छ, त्यो तरिका नगरौँ। अब नयाँ नयाँ तरिकाले गर्नुपर्छ, सिक्नुपर्छ। उहाँलाई गाडी गरेको
गलत हो।
यस्तो हो, मैले अघि पनि फेरि भने, फेरि यो चाहिँ के भने पुरानो स्टाइल हो क्या, त्यो भन्ने गर्ने गर्ने। अब त्यो स्टाइलमा हामी नजाउँ। उहाँहरूले पनि अरूले पनि गर्दा हुन्छ काम, केही गरेर काम गरौँ न, उनी कसरी गर्ने
यो अभियानमा चाहिँ राजनीतिक दलहरू जोडिनु भएको भए कस्तो हुन्छ
धेरै राम्रो हुन्थ्यो, चुनमा सुगन्ध हुन्थ्यो। म भन्दैछु धरानमा राजनीतिक दल अब भन्दा त नहुने, गरेको त 25-30 वर्ष भयो, हामीले केही गर्नु सकेनौँ, न एउटा के न के केही भयो त। तपाईँले भन्नुहोस् त, हामी त्यहीँ बस्दा बस्दा बुढो भइसक्यौँ, कहिले कुरै मात्रै गऱ्यौँ, कतिवटा चिज चाहिँ अड्केर बसिरहेछ होइन, त्यो भएको छैन। अब मैले त्यो उहाँलाई भनेको चाहिँ होइन है, तर अड्केको हुनाले अड्केको भनेको।
है?
तर दलहरू फेरि त के भन्छन् भने अहिलेसम्मको धरान जुन देखियो यो त यो 30 वर्षको बिचमा भएको प्रगतिले नै हो अथवा कामले नै हो, हर्क साम्पाङ आउनु बित्तिकै यत्रो यस्तो भएको हो त स्वर्ग जस्तो भनेर भन्छ नि फेरि।
भन्नु त भन्दै गर्छन्, तर उसको पालामा चाहिँ भयो नि त, उहाँको पालामा गर्नु पर्थ्यो नि त, किन भएन त्यो उसको पालामा?
उहाँको पालामा देखिएन
अनि दलहरूको भनाइ चाहिँ हामीले गरिरहेको थियौँ, फल चाहिँ अब हर्क साम्पाङको पालोमा देखियो, फल्यो भन्छ।
अब फल खाने त जसले अगाडि छ त्यो त खान्छ खान्छ, त्यो स्वाभाविक हो नि, त्यसो भन्नु चाहिँ मिल्दैन। किनभने उहाँले त उहीँहरू थियो त, उहीँ गर्नुभयो, उहीँ थियो, उहाँले गर्नु भएन। फेरि त्यसो हो भने किन चाहिँ यो भएन त्यसो भएन भन्ने गरेको? हामीले गरेको चिज ठिकै छ, तपाईँले गर्नुभएछ राम्रो भनिदिनु नि त, के गर्छु होइन भन्नु त। मलाई त्यस्तो लाग्छ, किनभने अब उहाँ आउनुभयो, नयाँ नयाँ कुरा गर्नुभयो। अब यो साधारण फुल हो, सयपत्री फुल हो, केही हो त? केही होइन नि त। तर निस्ध्यानले उहाँले चाहिँ गरेर हुन्छ भनेर पछि हुन्छ हुन्छ। उहाँ ढुङ्गा टिप्नुभयो, दुई दुई महिना अब दिन उहाँ एउटा पानी ल्याउनु भयो, कहिले हुन्छ भनेको थियो, कहिले पनि हुँदैन भनेको थियो, तर उहाँले गर्नुभयो। अनि अब यो फुल रोप्ने भनेको कसैले दिएको त? यो यहाँ रोप्ने फुल सबैले रोप्दा पनि हुन्थ्यो त। अस्ति लायन्स क्लबको हाम्रो साथीभाइले रोपे, तल कतै रोपे, त्यो बुद्धि त पलाउँदैछ नि त, त्यो उहाँले देखेर रोपेको हो।
तल रोप्नु
यो यसरी त्यसरी रोपिदियो भइहाल्यो त। उहाँ
जस्तो यो सिरिस मुस्लिम संस्थाले रोप्या हो।
मुस्लिम समाजले।
हो मुस्लिम समाजले रोपिदियो होइन, त्यो गरेको कामलाई त गरिदिनुहोस् न। जस्तो हर्क साम्पाङले बाटो देखायो भने त्यो बाटो हिँड्नु पर्दैन भन्ने त होइन नि त। त्यो बाटो त लाग्नु सही मान्छे त सही पछि लाग्नु पऱ्यो नि त। ए यो मान्छेले गरेछ पछि लाग्नुहुन्न भन्ने त कुरो होइन जस्तो लाग्छ है मलाई चाहिँ। म पनि एउटा आफ्नै स्टाइलको मान्छे हो, तर अब काम गरेको भने म पनि लागेको है साथीभाइ।
अस्ति शनिबार यसरी मार्गमा तपाईँ देख्नु भएन, के हो त्यो?
अघि भन्नुभयो
तर त्यस मैले भनिसकेँ, म त्यो भाइरल अस्ति थिएन हामीमा, त्यो माथि जाँदा भाइरल ज्वरो आएछ, 3 दिन बसेँ, तिमीहरूको खुब याद आयो, मन पऱ्यो।
बिरामी हुँदा पनि जानु मन पर्यो, घरबाट जानै दिएनन्,
यतिसम्म भयो कि 4 ठाउँबाट फोन आयो। दिदीले अस्ट्रेलियाबाट फोन त कहाँ हराइस् त भाइ भने कि, त देखिनस् हौ भने कि, म त बिरामी, ए त्यो चुप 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 आराम गर भन्यो। अनि युकेबाट कान्छा भाइले फोन गर्यो, अनि दुबईबाट मेरो एउटा भाइले सधैँ पैसा पठाउने भाइले, दाइ अङ्कल तपाईँ त हराउनु भयो, त्यति बेला कस्तो तपाईँको त्यो हेर्नु केही बोल्नुहुन्छ जस्तो लागेको थियो भनेको नि, मलाई यस्तो खुसी लागेको छ अहिले। म बिरामी छु र त्यतिखेर जोस चलेको थियो, जौकी जो भइसकेको थियो क्या।
चौकी जस्तो भयो क्या त? ओहो।
तर घरकोले जान दिएनन्,
घरकोले कहाँ दिन्छ त, अहिले निको अहिले पनि त म गाडी लिएर आएको, म गाडी ल्याउने मान्छे होइन नि त, म कुद्ने कि साइकल कि हिँडेर आउने मान्छे। अनि र पनि अब होइन म जानुपर्छ, म जस्तो मान्छे एउटा हाम्रो बल्दै गरेको एउटा दियोलाई ठुलो पाल्नुपर्छ भन्ने म जोसको जाँगर म आएँ। अब आउँछु, गर्नुपर्छ नि त।
अब सधैँ हामी खोला खोल्सीमा श्रमदान भएको देख्थ्यौँ जङ्गलमा। त्यो शनिबारदेखि चाहिँ सहरको बिच मङ्गलबारे भनौँ न त्यो।
सहर पस्यो।
अब श्रमदान भनेको ढुङ्गा बोक्ने काम भनेको अब सहरभित्र चाहिँ छिर्यो होइन।
साम्पाङले के भन्छ भने समय आउँछ भन्छ क्या, उहाँको बोली चाहिँ एकदम ठिक छ क्या, मलाई पनि पर्खिरहेको छु, म चिन्दैछु कि बिस्तार छिर्यो अब क्या, छिर्यो छिर्यो अब बाटो। किनभने एकैचोटि त हुँदैन नि त, मान्छेले एकैचोटि बाङबुङ गर्छ के गर्छ, उहाँ छिर्नुभयो, अब बाटोतिर लाग्नुभयो, अब आउनु बिस्तारो चालले आउँछ क्या, आउँछ त्यो त लामो चाल हुन्छ।
अब अगाडि आएर के गर्नु, बाङबुङ गऱ्यो फेरि भोलि हेरेको हेरे हुन्छ, त्यो त हुँदैन, हुन्छ त भन्नु त। त्यसले गर्दा अब उहाँ छिर्नुभयो, त्यो बाटो छिर्यो। अब त्यो तर अब त्यहाँ चाहिँ अब सबै कुरो चाहियो नि त, ओभर इन्जिनियर चाहियो, कसरी बनाउने भन्ने, अब ढुङ्गा काम भयो, टेक्निकल होइन, त्यो त टेक्निकल कुरो हुन्छ।
होइन, अस्ति इन्जिनियर सहितै यहाँ काम।
फेरि छिर्नुभयो, यो अब छिर्यो।
अस्ति नगरपालिकाको नारा सबैले याद गर्नुभयो क्या, जब ऐश्वर्य मार्गमा श्रमदान भयो, जङ्गली मेयर जङ्गलतिर जा भन्ने त्यो नारा भन्किएको थियो। अस्ति त्यहाँनिर चाहिँ सबैले त्यो कुराले स्मरण गर्नुभयो।
अब त
हिजो जङ्गल जा भन्नेहरू खोइ त पनि भन्दै थिए, अब सहर छिर्यो मेयर भनेर।
त्यही त अब होइन, त्यही त यो हाम्रो साथीभाइहरूले कुरा बुझ्छ कि बुझ्दैन कि मैले बुझाउनुपर्छ भन्ने कुरा म बुझेर मैले त उहाँहरूलाई भन्नु चाहिँ खोजेको होइन कि गर्ने मान्छेको पछाडि चाहिँ नभट्याओस् क्या, हिँडिदियोस्, बरु नबोल्नुहोस् न, हेर्नु क्या के गर्छ हेर्ने भनेर यसो गरेर गर्नेको पछाडि गरिदिनु पऱ्यो, हिँडिदिनु पऱ्यो। किनभने उहाँले गर्नुभएको त उसको घरको लागि गरेको होइन नि त, मेरो घरको लागि गरेको, धरानको लागि गरेको, बन्द धरानकै बन्छ नि त, सबैको बन्छ होइन त। त्यो बोल्नेको मान्छे पनि बोलाउँछ। मलाई त्यस्तो लाग्छ है मेरो विचारमा चाहिँ। म चाहिँ किनभने म पनि अब विचार अर्कै भए पनि काम सही भएर म यसमा हिँडेको मान्छे हो। अनि अब उहाँले सही गर्दै हुनुहुन्छ, उहाँले त अब सहयोगमा गर्नुपर्छ त, हामीले बिगार्नु हुँदैन नि। अब उहाँले भन्नुभयो अघि भड्का अरे, के भड्केको थियो? सबै आएको थियो, म नेवार उहाँ आएको थियो, ऊ छेत्री बाहुन पनि आएको थियो, के भएको थियो?
लिम्बू राई सबै
लिम्बू राई सबै आएको थियो त।
ए सद्भावको कुरो।
सद्भाव, सद्भावको कुरै छैन यहाँ त, सबै जो शक्ति आउने हो, मनले आउने हो, जसले मनले गर्छ आउँछ, जो मन कालो मन छ त्यो चाहिँ आउँदैन है, त्यो सही कुरा। जसले विचारधारा मिल्दैन, विचारधारा त मिल्दैन भन्दा पनि त्यो जसले त्यस्तो नराम्रो हेर्छ त्यो चाहिँ आउँदैन। अब हामी आएको छौँ खै, मलाई केही लाग्दैन त, फेरि तपाईँहरूसँग बसेर सबैसँग म हिँडिरहेको छु, कुदिरहेको छु, दिन रात खटिरहेको छु होइन। अब हिजो चाहिँ 4 दिन म हात खुट्टा दुखेको, अहिले आएर यहाँ आउने पनि म निको भयो। एउटा अर्कै खालको स्वाद आउँछ कि यहाँ इमोसन, जोसिलो पुरा जोस आउँछ।
भनेपछि त यो श्रमदान कहिले पनि टुट्नु भएन, रोकिनु भएन,
श्रमदान भनेको त जब मान्छे म अब कोही भनौँ न, कोही स्वर्गवास हो भने त्यतिर सकिन्छ, र पनि अर्कोले श्रमदान सुरु गर्छ क्या, त्यतिखेर सुरुवात गर्नुपर्छ
सुरुवात गर्नु पर्यो। भनेपछि पुस्ता हस्तान्तरण हुनु पर्यो यो अभियानको पनि, होइन?
अभियान। यो त हर्क साम्पाङले गरेको त ठुलो चिज पो त हो यो त।
भनेपछि दाइ अब जति पनि तपाईँ लगायत श्रमदाताहरू जति हुनुहुन्छ, श्रमदान रोक्यो भने त सबै मनोरोगी होला जस्तो छ, डिप्रेसनमा जाला
यो अनि विरक्तै हुन्छ त, मनोरोगी नै हो यो त, ठिक कुरा।
होइन? मतलब मान्छे त डिप्रेसनमा जाला अब काम गर्न नपाएर क्या।
डिप्रेसनै जान्छ काम गर्नु नपाएर। यस्तो छ नि त, नेपालमा काम छैन, विदेशमा बढी काम छ, अनि त्यहाँ चाहिँ बढी काम गरेर हप्तामा एक दिन चाहिँ आराम गर्छ। यहाँ काम छैन, बढी गफै गर्छ, गफै डिप्रेसन भएको। अब अहिले यहाँ हाम्रो हर्क साम्पाङ सरले देखाइदिनु बाटो अब कामै काम हो। अब यही कामलाई हामीले चाहिँ दोहोऱ्याउनु पऱ्यो क्या, हिँडाउनु पऱ्यो। यसलाई बढी गफ गरेर उचालेर पछार्ने होइन, काममा सहीमा ल्याउनु पऱ्यो। उहाँले खै त अब नदिनु नदिनु मान्छे दिन रात बिहानैदेखि 5 बजे आइदिन्छ।
ओहो, भनेपछि अब उहाँले बेला बेला भन्नुहुन्छ नि, म एक्लो होइन कि यहाँ आएका सबै जो कोही पनि हर्क साम्पाङ हुन् भनेर भन्नुहुन्छ नि।
यो सही हो कुरा,
भनेपछि सबैजना हर्क साम्पाङलाई अनुसरण गर्दै उहाँ जस्तै बन्नु पर्यो नेतृत्व।
बन्नु पऱ्यो। होइन बनिसक्यौँ अहिले त, हामी त बनिसकिसक्यौँ नि, कस्तो कुराहरू हो, बनिसक्यौँ त।
पक्का हो त?
अनि उहाँहरूले बोलायो होला, हामी आउँछौँ कुद्केर।
खोइ त मेयर चाहिँ एक दिन बिरामी भएको थाहा छैन, तपाईँ अब तपाईँ विदेशमा बिरामी हुनुभयो,
त्यो बिरामी भएको थाहा छैन, हामी बिरामी भयो बिमारी होइन, उहाँको त दबाईले निको पो हुन्छ, हामी त अब जुरुक्क उठेर झरक्क भएर चिल्लो चाहिँ औषधि हो, उहाँ कुरा उहाँ औषधि हो।
उहाँ औषधि हो भने।
यो हर्क साम्पाङको औषधि भनेर निकाल्नुपर्छ ट्याब्लेट। हो त्यो चाहिँ तिमीहरू मिडियाले त्यो प्रसार गर्नु पऱ्यो। केही छ भने मान्छे डिप्रेसन छ भने हर्क साम्पाङको औषधि खानुहोस् भनेर निकालिदिनु पऱ्यो, त्यो त्यसले चाहिँ काम गर्छ।
भाइ सपना के देख्नुहुन्छ तपाईँ रातमा?
हो, म सपना के देख्छु भने सुत्छु अनि निद्रा आउँदैन, जुर्क उठ्छु अनि यहीँ देख्छु क्या, सबैजना साथीभाइ आएको देख्छु, काम गरेको देख्छु, खुसी सबै हर्ष उमङ्ग साथ आएको देख्छु, खुसी साथ देख्छु, बुढाबुढी बच्चा बच्ची केही छैन होइन।
सपना पनि श्रमदान
श्रमदान भन्दा त्यो अति चाहिँ नभनौँ, तर काम त भएन देखिन्छ होइन।
गजब है, होइन? मतलब श्रमदान देखिन्छ, कामहरू देखिन्छ,
होइन अब यस्तो हुन्थ्यो नि त, अब पहिला पहिला हामी यसो जान्थ्यौँ, यसो गफ गर्थ्यौँ, अनि यता गयो उता गयो, अनि चिया खायो, चिया गफ गऱ्यो, ए त्यसले यस्तो गर्यो उस्तो गर्यो, उतो पार्टी
त्यही भिड त्यही छ।
कुरा काट्दै बस्यो।
कुरा काट्दै बस्यो है एक अर्कामा, यस्तो गर्यो उस्तो गर्यो भन्यो, यस्तो कोट लाग्यो हेऱ्यो, यस्तो गर्यो बस्यो, के गर्यो। अब अहिले चाहिँ के भने एकदम हाम्रो दिमाग पनि छ, अब सबैलाई राम्रो देख्छौँ, राम्रो देख्छौँ, सबै राम्रो होस् भन्छौँ, सबैले काम गरोस् भन्छौँ, काम गरौँ भन्छौँ, कसरी कुन चाहिँ काम ठिक छ त्यो ठिक छैन। अब खै पत्र पत्रिका हेर्छौँ, यसो हेर्छौँ, न्युज सुन्छौँ, न्युज सुनेर पहिला न्युज त पहिले हामीले पहिला अरू अरू चिज हेर्थ्यौँ, अहिले सबै राम्रो चिज मात्रै हेर्छौँ।
हजुर,
अनि के भन्दैछ त्यसले, त्यो सही छ कि छैन त्यो छुट्याउँछौँ। त्यस्तो भयो कि हाम्रो। अब यो अनि राम्रो मान्छेले राम्रो काम देखाएर राम्रै हुँदो रहेछ क्या। अब पहिला त भाषण मात्रै गरेर हेर्थ्यौँ क्या, ए कुत्ता बच्चा मार्नुपर्छ भन्ने, अब त्यो त भन्नै आउँदैन अहिले त।
फल्ना यस्तो ढिस्काना यस्तो भन्यो होइन, कुरा काट्यो, एकअर्काको आलोचना गर्यो।
यस्तो आलोचना गर्यो, त्यसले यति सक्यो अरे, त्यसले यति कमायो अरे, त्यसले यस्तो गर्यो अरे भन्छ। अब जति
भनेपछि हर्क साम्पाङले तपाईँ लगायत यो श्रमदाताहरूलाई के सिकाउनु भयो जस्तो लाग्छ अहिले?
उहाँले चाहिँ अब पहिलो कुरो त आफ्नो मै पहिले सुरु हेर्दा आफ्नो स्वास्थ्यलाई एकदमै राम्रो बनाइदिनु भयो। बिहान उठ्ने बित्तिकै काम गर्नुपर्छ हिँड्ने कुरो, अरू एकदमै राम्रो कुरा सिकाउनु भयो, काम गर्नुपर्छ, हिँड्नु नराम्रो काम गर्नुहुन्न, काम गर्नुपर्छ भनेपछि त्यतिमै सबै कुरो भयो क्या।
श्रम गर्नु पर्यो, त्यो श्रम गर्दाखेरि देश बन्छ, स्वास्थ्य पनि बन्छ, समाज बन्छ भन्ने।
श्रम गर्नु पर्यो, देश भन्छ, त्यही हो। त्यहाँबाट अब जति जे कुरा बनाए पनि भयो क्या हामीले।
यो समाज भन्ने चाहिँ यो विकासको काम त दाइ हिलो सानो होला, भौतिक प्रगतिको कुरा, तर अर्को चाहिँ यो जुन समाज बनाउने कुरा उहाँले गर्नुहुन्छ नि, जस्तो तपाईँसँग तपाईँको आफ्नै हिजो एउटा चाहिँ उद्योग व्यापारको क्षेत्रमा एउटा परिचय थियो, र अहिले तपाईँको परिचय भनेको त्यतिमा सीमित रहेन नि होइन।
ए अर्को हो अहिले चाहिँ म भएन भएन
यो भनेको समाजमा तपाईँको छुट्टै पहिचान बन्दै गएको छ नि अहिले।
समाज ठिक भन्नुभयो। म पहिला चाहिँ के हेर्थेँ भने व्यापार कसरी गर्ने, कता जाउँ, नाफा नोक्सान कसरी नाफा हुन्छ भन्थेँ।
हो
तर त्यो पनि हुनुपर्छ मान्छेमा, त्यो भएन भने कामै छैन। तर त्यसमा प्लस चाहिँ के भयो भने अब समाज पनि कसरी जोड्ने भन्ने कुरो जोड्यो कि हामी। अब म एउटा व्यापार मात्रै गरेर यसो आज यति गरौँ भोलि यति गरौँ भने यस्तो थियो भने अहिले ठुलो यस्तो आयौँ क्या, यसो गरेर समाज जोड्यौँ क्या हामी सबैजना। अहिले हामी हेरौँ त 5जनासँग गफ गर्दैछौँ, यो 5जनाले 10जना गर्छ, 10जनाले 20जना गर्छ। अब यो राम्रै कुरो मात्रै छ नि त, नराम्रो कुरो छैन नि त यसमा त। सबैले सुनेको छ, सबैले बोलेको छ। व्यापार बिजनेस पनि अब यसबाट हुँदैन भन्ने कुरो होइन। अब मेरो बिजनेस पनि एउटा कुन्दन दाई राम्रो छ भने यसमा मेरो बिजनेस पनि बढ्छ क्या अहिले। किन मेरो बिजनेस के छ उहाँले हेरिदिनुहुन्छ, मलाई अहिले सो आउनुहुन्छ अनि आउनुहोस् भन्छु, म जानै पर्दैन, खोजी खोजी आउनु। मेरो व्यापार पनि एउटा टेक्निकल्ली ब्रान्डिङ भयो, मार्केटिङ आफूले।
तपाईँको पनि ब्रान्डिङ भइरहेछ है भनेपछि, मार्केटिङ ब्रान्डिङ भइरहेछ।
म अब एउटाले पहिला अर्को ब्रान्डिङ गर्थेँ भने अहिले मैले अरूको सबैको ब्रान्डिङ गरिदिन्छु क्या, खुसी लाग्छ। अब आइमी आइमी भन्थ्यो नि, अब आइमीले मैले आइमीलाई भन्थ्यो नि, अब मलाई चाहिँ आइमी, मैले अरूलाई आइमी भन्छु, मैले यति गरेँ भन्छ।
हजुर,
अब मैले पनि यसो गरेँ, कति रिमिटेन्स ल्याएँ नि त मैले होइन, रिमिटेन्स भित्राएर काम गराएँ। अब उहाँहरू पनि खुसी हुन्छ क्या, ओहो दाइले पहिलादेखि हामीलाई सहयोग गरेको छ भन्ने चिनापर्ची पनि त्यसरी भयो क्या। त्यस्तो लाग्छ मलाई। समाज बनायो होइन। अब हर्क साम्पाङ भनेको त एउटा व्यक्ति चाहिँ होइन जस्तो लाग्छ मलाई, किनभने उहाँ
विचार हो,
विचार हो, अर्कै चिज जस्तो लाग्छ। किनभने उहाँले एकदमै ठुलो चिज ल्याउनु भयो क्या, पत्याउनै भएको थिएन मान्छेले। अब अहिले हेर्नु त, अनुसरण गर्नु भन्छ त्यसलाई, नेपालीमा आउँदैन नि, अनुसरण भन्छ होइन।
अनुसरण हो,
अब एउटा फुल रोप्नु हो नि त सयपत्री फुल, तर यो सयपत्री फुल एउटा रोप्दा हुन्छ, सबैजना रोपेपछि के भयो, करोडको व्यापार हाम्रो इन्डियासँग हुन्थ्यो। अब यसले गर्दा हाम्रो सयपत्री फुल कति बढ्यो। यस्तो यस्तो चिज चाहिँ हामीले गर्नुपर्छ। उहाँको भनाइ पनि यस्तै मात्रै हो क्या, ठुलो काम नगर्नु, सानै पनि ठुलो काम गर्नु, यो ठिक छ, एकदम गुड छ। अब अर्को कुरो चाहिँ उहाँले के भन्नु भने धरानलाई जमाउनु, धरानलाई मात्रै भएन कि अब त नेपाललाई नै उहाँले चाहिँ आकर्षित समाजलाई उहाँले तान्दै हुनुहुन्छ। अब अहिले यस्तो जस्तो हाम्रो उहाँ काठमाडौँमा हाम्रो भाइहरू उभिरहनु भएको छ होइन, यही विषयमा कुरा त एउटै हो क्या, यो प्रत्यक्ष के भन्ने छ नि आर्यन भाइ, अब उहाँले सुरु गर्नुभयो क्या, त्यस्तो हो नि त, अनसन सुरु गर्नुभयो, नयाँ नयाँ कुरा राम्रो राम्रो कुरो गर्नुभयो।
ए हाम्रो आर्यन भाइ अनसन सुरु गर्नु।
अब प्रत्यक्ष भनेको अब पार्टी भएपछि के हुन्थ्यो भने समाज व्यक्तिको हुन्थ्यो क्या, प्रत्यक्ष भएपछि डाइरेक्ट जनताले दिनुभयो, त्यो राम्रो हो। अर्को कुरो चाहिँ अब यो खेतीपाती छ नि, आफ्नै गरौँ त्यस्तो। अनि अर्को कुरो चाहिँ मलाई त्यो के मनपर्छ, रिमिट्यान्स छ नि, रिमिट्यान्स गर्ने हाम्रो कति जान्छ बाहिरमा विदेश होइन, लाखौँ जान्छ।
लाखौँ छ।
अब तिनीहरूको पैसा चाहिँ हामी चलाउनु हुने, अनि त्यसको भोट चाहिँ नहुने के हो यो? यो कुरो मैले पनि बुझिनँ क्या। यस्तो अहिले मैले सम्झिँदाखेरि साले यत्रो हाम्रो दाजुभाइहरू विदेशमा बसिरहेछ, खुन पसिना गरेको छ, अनि त्यसको पैसा चाहिँ यहाँ खान्छ, लुटतन्त्र छ, अनि उसले चाहिँ भोट दिनु नपाउने के हो यो?
एकदमै
यो त एकदम ठिक छैन। यसको लागि चाहिँ हामी सबैजना बोल्नुपर्छ। म चाहिँ यसको लागि चाहिँ म पनि बोल्छु, किनभने उसको पैसाले त्यहाँ जीविका देश चल्छ भने उसको भोट चाहिँ हाल्नु नपाउने के हो यो?
रेमिटेन्स नआउने हो भने मुलुकको अर्थतन्त्र चाहिँ अब चाँट पल्टिन्छ।
छैन नि, सकियो, चाँड पल्टियो, देशमा केही छैन, विकास भन्ने केही छैन, अब सबै उयोहरू सबै डुबिसक्यो।
होइन, फ्याक्ट्रीहरू केही अलपत्र छ बिचरा।
विकासको नाममा सुरु भएका आयोजनाहरू अलपत्र छन् है।
त्यो हाम्रो के अरे हाम्रो किताब बेच्नेको नाम के अरे हो, हाम्रो
महावीर
महावीर पुन
महावीर पुन बिचरा एक्लै बोलेर आफ्नो किताब बेचेर देशको लागि के गर्छु भन्दा गर्दैन।
किताब के को लागि बेचिरहेछ भन्दाखेरि अब कृषि औजार कारखाना सुरुवात गर्न
कृषि औजारलाई
पुनः सञ्चालन गर्नु,
होइन।
सञ्चालनलाई कुन दिन त्यो पनि बेन गराउँछ सरकारले, बेच्नु पाउँदैन, यस्तो गर्नु पाउँदैन
त्यो भनेको चाहिँ फेरि त्यो भनेको चाहिँ राज्यले सरकारले गर्नुपर्ने काम हो नि त
गर्नुपर्ने कुरो। यस्तो यस्तो घिनलाग्दो कुराहरू सरकारले सुन्दैन। यो चाहिँ यस्तो निच भयो क्या, एकदमै तल्लो स्टाइलको भयो।
होइन।
करोडौँको अरबौँ रुपियाँ त्यो बिजुली पैसा तिर्नु हुँदैन, नतिर भन्छ। अनि
त्यो कारखाना चलाउनु त्यति गरेर के हुन्छ?
के हुन्छ, जनताले काम पाउँथ्यो होइन, अब हाम्रो भाइ भतिजाहरू विदेश जानु पर्दैन थियो, त्यो यो भयो है।
अनेक नाममा कता कता अनुदानहरू दिन्छ।
तर त्यो भोट दिनु चाहिँ पाउनुपर्छ क्या, किनभने अब लाखौँ करोडौँ पैसा यहाँ आउँछ अनि त्यसले भोट दिनु नपाउनु भनेको त त्यसको मुख रोक्नु गर्नु, मुख थुन्नु भनेको जस्तो हो नि त। त्यो चाहिँ मलाई पनि ठिक लागेन। हाम्रो आरएन भाइले ठिक गर्नुभएको छ, जे गर्नुभयो हाम्रो लागि सबैको लागि गरेको, हामी सबैले चाहिँ उहाँलाई सहयोग गर्नुपर्छ।
हस्, धन्यवाद हजुर।
हिजो कुन्दन दाईले व्यापार व्यवसाय चलाइरहनु हुँदाखेरि कुन्दन दाईलाई जुन तरिकाको एउटा पपुलरिटी थियो नि दाई, अहिले कति फरक छ दाजु?
हजुर हजुर, म कस्तो भने यो पपुलरिटी गर्नुलाई गरेको होइन, म उभिएको हर्क साम्पाङ बोले जस्तै हर्क साम्पाङ काम देखेर कामबाट म उब्जिएको मान्छे हो।
तर हजुर,
म त्यस्तो पपुलरिटी गर्नुलाई अब यस्तो नि, अब म एउटा एक काम गर्थेँ भने म पनि पहिला यसो मैले कुनै पनि काम गर्दाखेरि नेपालमा कुनै पनि एउटा केही काम गर्नु भन्दाखेरि मलाई म आएर ब्रान्डिङ गर्थेँ क्या।
तर धेरैले चिन्छन् अहिले।
प्रोजेक्ट तयारी गर्दाखेरि मैले नेपाल यहाँ धरानमा लागु भएको थियो सबै ठाउँ हुन्छ त्यसरी गर्थ्यो यो कम्पनीहरूले गर्थ्यो भनेपछि अहिले चाहिँ त्यो समाज उसको लागि भयो, यो चाहिँ अब देशको लागि भयो क्या, सबैको लागि। अब देशको लागि त के भन्नु, आज साधारण धरानी मान्छेले बोलेको सुन्यो भने ठुलो, नसुने नसुन्ला। तर मलाई चाहिँ के भयो भने यो भनेको मैले भित्रबाट आएको चिज हो, आक्रोशित भएर के भन्छ त्यसलाई, त्यो शब्द बोल्न आउँदैन, भित्रबाट आएको चिज हो, मनैबाट, कसैले बनाएको होइन, भनेको होइन, बनावटी होइन।
मनैबाट भित्रैबाट बनावटी होइन,
किनभने यो उहाँले कोट्याउनु भयो क्या, हर्क साम्पाङ कम्पनी संस्था के भन्नु उहाँ, त्यसले उहाँले निकाल्नुभयो क्या, त्यसरी निकालिदिनु भएको कुरो हो यो। अब यहाँ मात्रै होइन, देशैभरि हुनुपर्छ यो, हामी जस्तो जनता सबै बोल्नुपर्छ। उहाँले व्यक्तिलाई बोलेको होइन क्या, उहाँले व्यक्तिलाई बोलेको छैन, व्यक्तिलाई पार्टीलाई बोलेको होइन, व्यक्तिलाई बोलेको होइन, उसले देश बनाऊ भनेको छ, नेपाललाई बनाऊ भनेको छ, नेपाललाई चिनाऊ भनेको छ। उसले मलाई चिनाऊ, मलाई गर, यो देश यो पार्टीलाई बनाऊ, यो पार्टीलाई भनेको छैन। त्यस्तै म पनि एउटा साधारण बसिरहेको मान्छे, व्यावसायिक मान्छे, मलाई के रमाइलो थियो भने मलाई एक्सर्साइज गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने थियो।
एउटा व्यवसाय
अनि कोकामा म त्यसरी हिँडेको थिएँ। उहाँलाई मैले त्यति हाम्रै गाउँको हो, तर उहाँलाई चाहिँ अब म व्यापारी, उहाँलाई गन्दिनँ थिएँ, म वास्ता गर्थेँ। तर उहाँको काम र काज हेर्दै गएँ नि, 2 वर्ष भयो म हिँडेको, म पनि हिँडेकै नै छु सँगसँगै, जस्तो छ उहाँसँग म हिँडेकै नै छु।
पक्कादेखि नै भयो।
तिम्रो भाइले एउटा रसी तान्दाखेरि त्यतिखेर त्यति सेट चिनेको पनि थिइनँ, उहाँले रसी तान्नुभयो, मैले तानेको, त्यो त्यहाँदेखि त्यो कहाँ पुगेछ त्यो भाइरल।
भाइरल भयो।
मलाई चाहिँ अलिक नयाँ नयाँ चिज केही गरौँ मन लाग्छ, हतमत काम नयाँ केही गरौँ गरौँ भन्ने हुन्छ। त्यसले गर्दाखेरि म त्यो भएको हुनाले म पपुलरिटी त्यो गर्नलाई गरेको, मलाई केही पनि छैन है। फेरि कसरी हुन्छ हाम्रो गाउँ देश बनाऊ भन्ने छ, मलाई म बन्नुपर्छ, म यो गर्छु भनेर म कुनै राजनीति गर्नु पनि आएको होइन। न त्यो न त हजुरहरूले कसरी नसुनिदिनु होला।
हिजोको कुन्दन दाई र आजको कुन्दन दाई, हिजो अलिक थोरैले मात्रै कुन्दन दाई भन्नुहुन्थ्यो, अहिले एउटा ठुलो मास भिडले कुन्दन दाईले चिन्नुहुन्छ।
अब यो चाहिँ चिन्छ चिन्दैन मलाई थाहा छैन, होइन होइन मलाई थाहा छैन त्यो चाहिँ, म किन आफैले आफैलाई भन्नु हुँदैन।
लाग्छ कि लाग्दैन भन्नुहोस् त? जस्तै अहिले यहाँनिर आउँदाखेरि होइन यति धेरैजनासँगको एउटा छ नि त होइन,
हजुर, यो त हाम्रो समाज हो। अब हामी एक अर्कामा परिवार जस्तो जोडिएको छौँ, किनभने उहाँहरू पनि आउनुहुन्छ, मलाई पनि आउनुहुन्छ, उहाँ आउनुहोस् म आउँ भनेर यो समाज जोडेको हो। यो चाहिँ त्यस्तो अब ठुलो चाहिँ होइन, मैले कुनै केही पनि गर्नु छैन। यो मान्छे अनत नसोच्नु, कसले के गर्नुपर्छ कसले के गर्नुपर्छ भन्दैछ, त्यो नभन्नु। म खालि उहाँको कामलाई र उहाँलाई कसरी हुन्छ होइन, के तरिकाले हुन्छ, मैले लागेको कुरा भन्ने हो। त्यस्तो कुनै मेरो कुरामा अब गल्ती भयो भने तपाईँहरूले सम्झाउनु होला, यही मार्फत मिडिया मार्फत म यसो अलिअलि हेर्छु, अहिले चाहिँ अलिअलि हेर्ने गरेको न पहिला हेर्छु। अनि अब विदेशबाट पनि म गइनँ भने सबैले खबर गर्छ, अनि मलाई त्यो चाहिँ कता कता अलिक केही भएछ, किन बाहिर हेर्छ। मैले उहाँहरूलाई भनेँ नि तपाईँहरू, किनभने तपाईँहरूको धेरै हेर्छ क्या, तपाईँको भिडियो मेरो आफ्नो मान्छेहरूले मैले कोटाइ कोटाइ किन बोलाउँछु भने तपाईँलाई मलाई हेर्नु बोलाएको होइन, तपाईँको लागि, तपाईँको पनि होस् न, तपाईँको पनि जाओस् भन्ने हुन्छ नि त। मैले उसलाई बोलाएँ, उसलाई बोलाएँ, उसलाई बोलाएँ, म यो हाम्रो धरानको तपाईँहरू 4-5 जना हुनुहुन्छ खम्बा, तपाईँको लागि बोलाएको, मेरो लागि बोलाएको होइन है। फेरि मैले कोटाइ कोटाइ म जहाँ चाहिँ त्यसो दिनु पनि चाहन्न, मलाई म दिँदिनँ पनि। तर तपाईँहरू के हुन्छ भने अब तपाईँलाई खोजिरहेको थिएँ भाइ कता गयो उहाँ, कता गयो मेरो आवाज क्लिक उहाँ के अरे हाम्रो न्युज एमटिभी खै खोज्छ पुरानो मान्छे, अनि उयो बहिनी नयाँ नयाँ आउँदैछ खोज्छ क्या।
एमटिभी
अनि त्यसो गर्दा के हो भने तपाईँले पनि त केही गर्नुभएको छ नि त देशको लागि। अनि त्यो मान्छे खोज्दाखेरि मैले तपाईँहरूलाई त तानेको हो क्या। मैले किन बोलाउँछु भने सबैतिर हेरोस् अनि मलाई पनि खुसी लाग्यो। तपाईँहरू पनि केही अब जस्तो उहाँ क्लिक धरान युके जाँदै हुनुहुन्छ होइन, त्यस्तै अब भाइ पनि जानु भइरह जानु पऱ्यो, उहाँ जानु पऱ्यो। त्यो त हाम्रो नै होइन नि, त्यो मैले बनाएको तपाईँलाई हौ मेरा खोला पत्रकार।
कला पत्रकार।
अब मैले नाम नराम्रो होइन, खोलामा कुद्नुहुन्छ उहाँ, लड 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 भन्नु चाहिँ कस्तो आनन्द लाग्छ शब्दले। अनि उहाँ औ यो तपाईँले बनाएको चिज हो क्या। अब जस्तो हर्क साम्पाङ नआइदिएको भए तपाईँ हामी खालि युट्युब चलायो उहाँ केमा चलायो भन्नुहुन्थ्यो। अनि मलाई चाहिँ फेरि के छ भने यो मलाई एउटा शब्द चाहिँ मन नपरेको, यो युट्युबहरूले कामै गर्दैन भन्थ्यो क्या अरू पत्रकारले। सुतेर लेख्ने हुन्छ नि ओछ्यानमा, एक शब्द लेख्दा कति बिग्रिन्छ त्यहाँ, त्यो थाहा छ उनीहरूले, त्यो थाहा पाएको छ।
ओहो।
तर उहाँहरू तपाईँ त प्रत्यक्ष देख्नुभयो, त्यहाँ गलत भने गलत छ, सही भए सही हो, कसैले बनाउँछ बनाउँदैन नि, भोलि प्रुफ त यही हो, मैले बोलेको प्रुफ तपाईँ त्यहाँ त भोलि के भन्छ भन्छ। त्यसो भन्दा मलाई चित्त दुख्थ्यो। अब चाहिँ मलाई खुसी लाग्यो, तपाईँहरू सबैजना हाइलाइट हुनुहुन्छ, तपाईँ हेर्नुहुन्छ, तपाईँको हेर्छ, सबैले हेर्छ, खोजी खोजी हेर्छ त भन्छ होइन। तर मैले त्यो
तपाईँले आफैले मूल्याङ्कन गर्नु।
आफैले गर्दा चाहिँ मलाई चाहिँ त्यो 2-4 दिन भएपछि त्यो यसो हेर्छु, सबै कुरा हेर्छु नि, अनि त्यो साधारण मान्छेलाई पुऱ्याउनु मन लाग्छ क्या जनतामा, मेरो साथीभाइमा मैले लागेको कुरा अब सही कुरा हो, विषय हो, म भन्नु मन लाग्छ क्या भएको कुरा। अनि त्यसले चाहिँ राम्रो होस्, फलोस् फुलोस् भन्ने हो क्या। जस्तो अहिले तपाईँको नाम के नि त, त्यो कुरो त अस्तिदेखि मलाई सोधिरहेको छ क्या, सोधिरहेको छ। अनि मलाई सोद्धाखेरि त्यो भन्नु मन लागेको अनि हो यस्तै सुन्दाखेरि उनीहरू पनि खुसी हुन्छ क्या। उहाँहरू नयाँ नयाँ कुरा तपाईँले यस्तो भयो उस्तो भयो, एकजना लेखेको छ अनि एकजना के पनि लेखेको छ, तपाईँ चाहिँ अगाडि बढ्नुपर्छ, तपाईँ के बन्नुपर्छ, राजनीति गर्नुपर्छ भने त्यो चाहिँ म गर्दिनँ। त्यो चाहिँ अहिले तपाईँलाई भन्छु, किनभने म एउटा साधारण मान्छे, सिम्पल मान्छे, एउटा खुसी रमाउँ, सबैलाई जोडौँ भनेर आएको। र हर्क साम्पाङको काममा राम्रो देखेर उहाँको सही पनि छ क्या, अब त्यो भन्ने कुरै भएन।